Doctor Raju Paudel sir, welcome to Candid Conversation.
हजुर, धन्यवाद। नमस्ते, म डाक्टर राजु पौडेल। अब ठिक छ हजुर।
आरामै हुनुहुन्छ सर? सर चाहिँ मैले सरलाई थोरै परिचय गराउँदाखेरि सर चाहिँ डेन्टल सर्जन हुनुहुन्छ र सरले चाहिँ यो दन्त सम्बन्धी समस्याहरूलाई चितवनको एउटा विशिष्ट एउटा भूमिकामा रहेर चाहिँ काम गरिराख्नु भएको छ। सर, आज केही जिज्ञासाहरू पनि छन् हाम्रो अडियन्सको र त्यसलाई चाहिँ सरले जे होस् क्लियर गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। जस्तै यो दन्त सड्ने अहिलेको अलिकति यो बढी समस्या देखेको भनेको यो दन्त सड्ने चाहिँ समस्या अलिकति बढी देखिएको छ सर, खास चाहिँ यो भनेको चाहिँ के हो?
अब यस्तो छ, दन्त सडन अब नर्मल्ली मान्छेले बुझ्ने भाषामा दन्त सडन अब भनेर भनिएको छ, बुझोस् जनमानसले बुझोस् भनेर डेन्टल क्यारिज भन्छौँ हामी त्यसलाई। त्यो भनेको अब अहिलेको म्याक्सिमम् मान्छेहरूमा, म्याक्सिमम् अब पपुलेसनमा भएको एउटा रोग हो, दाँत सम्बन्धीको रोग हो। यसले अब नर्मल्ली अब 60देखि 70, 60देखि 90% जस्तो पपुलेसनमा यसले असर गरेको भनेर भनिएको छ। यो भनेको कमन डिजिज, एउटा मान्छेहरूमा देखिने दाँतको कमन डिजिज हो, एउटा कमन रोग हो, रोगै हो, मान्छेले यसलाई रोगै भन्नुपर्छ।
जस्तै यसको कारणहरू चाहिँ खास के हुन सक्छन् यो?
अब दन्त सडनको कारण भनेर ठ्याक्कै एक्ज्याक्ट एउटा दुईवटा कारण हुँदैनन्, यसको मल्टिफ्याक्टोरियल भनेर भन्छौँ। जस्तो कस्तो हुन्छ भनेर भन्दाखेरि विभिन्न कारणहरूले गर्दाखेरि विभिन्न कारणहरूको एउटा रिजल्ट हो भनौँ न दन्त सडन भनेको। अब त्यो मध्येमा कस्तो हुन्छ भने अब जस्तो हामीले खानेकुराहरू कस्तो खाइएको छ एक होइन, अनि मुखमा हाम्रो मुखभित्र नर्मल्ली ब्याक्टेरियाहरू एउटा एउटा सिस्टम बनाएर बसेको हुन्छ। त्यो मध्ये अब दन्त सडन गराउन सक्ने ब्याक्टेरियाहरू कति छन्, ब्याक्टेरियाको लोड कस्तो छ, अनि अर्को चाहिँ हामीले अब मुखको सरसफाइमा कतिको ध्यान दिन्छौँ, र अर्को हाम्रो दाँत कस्तो छ, हाम्रो दाँतको क्वालिटी कस्तो छ, दाँतको पनि क्वालिटी हुन्छ क्या, टुथ मेटेरियलहरू फरक फरक भइन सक्छन्। कतिको चाहिँ अब दुई दुई तिन थरीको कुराहरूबाट बनेको हुन्छ, इनअर्ग्यानिक र अर्ग्यानिक मेटेरियलले बनेको हुन्छ हाम्रो दाँत भनेको होइन। अब त्यसमा चाहिँ क्वालिटी कस्तो छ, इनअर्ग्यानिक मेटेरियलहरू धेरै छ, हाइली मिनरलाइज दाँत छ भने अब त्यसमा चाहिँ कम चान्स हुने भयो। अब अर्ग्यानिक मेटेरियलहरू धेरै छ भने त्यो दाँत हामीले कच्चो भनेर भन्छौँ कि कच्चो हुन्छ, त्यो दाँतमा चाहिँ छिटै नै किराले खाने र दन्त सडन हुने समस्या हुनसक्छ। अब दन्त सडन अब कति मान्छेले के भन्छ भन्दाखेरि किराले खाने, अब किरा मार्नु मिल्दैन भनेर भन्छन् होइन। यो एउटा किराले गर्दाखेरि हुने रोग होइन, यो भनेको चाहिँ दुई तिन थरीको मल्टिफ्याक्टोरियल डिजिज, अब धेरै थरीको कुराहरूको एउटा कारणले गर्दाखेरि एउटा आउने रिजल्ट हो त्यो दन्त सडन भनेको चाहिँ।
जस्तै यसको लक्षण, जस्तै मलाई चाहिँ दन्त सडन भइरहेछ अथवा हुँदैछ भन्ने चाहिँ एउटा लक्षण चाहिँ एउटा बिरामीले त्यो कसरी थाहा पाउन सक्छन् उनीहरू?
यो कुरा चाहिँ तपाईँले राम्रो क्वेसन सोध्नुभयो। दन्त सडन नर्मल्ली मान्छेले थाहै पाउँदैन, दन्त सडनको सुरुको अवस्थामा मान्छेले थाहै पाउँदैन। किन भन्दाखेरि दन्त सडन सुरु हुने भनेको हाम्रो दाँतको स्ट्रक्चर एउटा अलिक अलिक कम्प्लिकेटेड स्ट्रक्चर छ। दाँतको बाहिरी आवरण भनेको इनामेलले बनेको हुन्छ। इनामेलमा अब कुनै नर्भ सप्लाईहरू, कुनै नसाहरूको सप्लाई, रगतको सप्लाई नहुने कारणले गर्दाखेरि हो यो इनामेलमा भएको एउटा डिस्ट्रक्सन, अब यो दन्त सडनको जुन सुरुको प्रक्रिया छ, अब यो इनामेलमा इन्भल्भ हुँदाखेरि बिरामीले मान्छेले थाहा पाउँदैन होइन। अब अहिले अलि हाइली कन्सियस मान्छे छ, अब रेगुलरली आफ्नो दाँतहरू मुखहरू सफा गर्ने बेलामा हेरेको छ, अब त्यहाँ कलर चेन्जेसहरू पाएको छ भने चाहिँ उसले थाहा पाउनु भयो होइन। नत्र दन्त सडन थाहा पाउनुलाई, अब दन्त सडनको सुरुको अवस्था थाहा पाउनुलाई अलिक गाह्रै छ कि त। त्यही भएर हामीले रेगुलर अब पेसेन्टहरूमा भन्ने गर्छौँ, रेगुलर भिजिट जस्तो एटलिस्ट 6 महिनामा एकचोटि अब डेन्टल अफिस भिजिट गर्नुभयो भने होइन आफ्नो दाँतको अवस्थाहरू थाहा पाउन सकिन्छ। त्यही भएर अब यो ठ्याक्कै अलिक गाह्रै छ यो थाहा पाउनुलाई, कि त हाइली कन्सियस हुनु पऱ्यो कि चाहिँ रेगुलर चेकअपमा जानु पऱ्यो।
रेगुलर चेकअप भन्नाले यो कस्तो कस्तो कति कति टाइममा चाहिँ?
रेगुलर चेकअप भनेको हामीले नर्मल्ली ट्वाइस अ इयर भनेर भन्छौँ, अथवा 6 महिनामा एकचोटि, नभए 3 महिनामा एकचोटि, अथवा त्योभन्दा कि त अब त्योभन्दा अगाडि आफूलाई केही समस्या छ, आफ्नो कम्प्लेन केही छ, दाँत सम्बन्धी, मुख सम्बन्धी केही कम्प्लेन छ भने जानु पऱ्यो होइन। कम्प्लेनै छैन भने पनि एटलिस्ट 6 महिनामा एकचोटि डेन्टल अफिस गएर, डेन्टल क्लिनिक गएर भिजिट गर्नुभयो भने आफ्नो इनिसियल अब अलिक प्रोग्रेसिभ भइसकेपछि दन्त सडन अलिक गहिरो भइसकेपछि त बिरामीले थाहा पाउनुभयो। थाहा पाउनु कसरी थाहा पाउँछ भनेर भन्दाखेरि कतिलाई अब चिसो तातो खाँदाखेरि सिरिङ सिरिङ गर्ने गर्छ, अनि कतिलाई चाहिँ नि तपाईँको सुतेको अब खाना, कतिले चाहिँ खाना अड्क्यो भनेर भन्छ, मेरोमा खाना अड्किन थाल्यो के भएको रहेछ भनेर भन्छ। खाना अड्किने भनेको क्याभिटी भइसकेपछि खाना अड्किने हो, फुड लजिङ हुन्छ। अनि त्यो खाना अड्केपछि अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ मान्छेलाई, अनि त्योबाट थाहा पाउने हो एउटा। अर्को चाहिँ सेन्सिटिभिटी, जस्तो चिसो तातोसँग सिरिङ सिरिङ गर्ने हुन्छ। अनि त्योभन्दा पनि प्रोग्रेस भइसकेपछि दन्त सडन अझ भयानक अवस्थामा पुगिसकेपछि चाहिँ दुखाइ नै सुरु हुन्छ। दुखाइ भएपछि त मान्छेले अब यस दाँतको दुखाइ भनेको त्यो एक्सट्रिम लेभलको हुन्छ क्या, जो तैले त्यो दुखाइ बियर गरेर दबाई खाएर बस्न सक्दैन, क्लिनिक जानै पर्छ।
जस्तै यसको अब उपचार यदि मान्छेलाई भइसकेपछि, दन्त सडन भइसकेपछि यसको उपचार चाहिँ कतिको सहज छ अथवा यसको उपचार चाहिँ खास के हो?
दन्त सडनको उपचार अब के छ मान्छेमा, पब्लिकमा के छ भनेर भन्दाखेरि दाँतको उपचारहरू महँगो होइन, एकदमै महँगो, खर्चिलो, त्यो हामीले अफोर्डै गर्न सकिँदैन, यो एकदमै महँगो हो, यो अफोर्ड गर्न सकिँदैन, बरु दाँतै निकालेर फालिदिउँ भन्ने एउटा कस्तो खालको एउटा सोचाइ छ मान्छेमा। त्यो सोचाइ कसरी भइदियो भनेर भन्दाखेरि अब दन्त सडनको सुरुवाती अवस्थामा मान्छेले थाहा पाइदिएर जस्तो अथवा रेगुलर भिजिटमा गयो भने थाहा पाउँछ, गएन भने पनि सुरुवाती अवस्थामा थाहा पाइदिनु भएर अब डेन्टल क्लिनिक भिजिट गर्नुभयो भने सुरुवाती अवस्था भनेकोमा थाहा पाइयो भने एकदमै कम खर्चिलो हुन्छ, इकोनोमिक हुन्छ होइन, किफायती हुन्छ। अब
तपाईँले दन्त सडनको कुरा चाहिँ उपचारमा
दन्त सडनको उपचारमा सुरुको अवस्थामा, यो सुरुवाती अवस्थामा गइदिनु भयो भने होइन, सुरुवाती अवस्थामा गइदियो भने दन्त सडनको अब सामान्य दन्त सडन भनेको सडेको भागलाई सफा गरेर फाल्छौँ हामीले, अनि त्यसमा चाहिँ नि अब जस्तो सिमेन्ट हुन्छ होइन, अब अर्को कम्पोजिट भन्ने हुन्छ, त्यो टुथ फिलिङ मेटेरियलहरू हुन्छन्, त्यो मेटेरियलले फिल गरिदिने, फिल गरेर छोडिदिने, त्यो पछि त्योभन्दा प्रोग्रेस गर्नु पाएन, अब त्यो सन्चो भएको अब त्यति भएपछि अनि त्यसपछिबाट खानेकुराहरूमा बार्नुपर्ने, आफ्नो मुखको सरसफाइमा ध्यान दिनुपर्ने र नर्मल भिजिट त सधैँ, रेगुलर भिजिट त छँदैछ। त्यति गऱ्यो भने तपाईँको दन्त सडन भनेको त्यत्रो कस्टली पनि हुँदैन।
जस्तै यो उपचारपछि हाम्रो त्यो दाँतको अवस्था चाहिँ पुरानै अवस्थामा फर्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
यस्तो छ, अब एउटा हामीले थाहा पाइराख्नुपर्ने कुरा भनेको दन्त सडन भनेको नर्मल्ली मेरो क्लिनिकमा बिरामी दाँत किराले खायो, मेरो दाँतमा क्याभिटी भयो भनेर आउने बिरामीको दाँतको अवस्था कस्तो भइसकेको हुन्छ भन्दाखेरि धेरैजसोको त भित्र नसा छोइसकेको हुन्छ होइन, दुखेर हुन्छ, अन्त कोही कोहीको चाहिँ क्याभिटी भएको हुन्छ। त्यो भनेको इरिभर्सिबल प्रोसेस हो कि दन्त सडन भनेको एउटा इरिभर्सिबल प्रोसेस भनेको त्यो फेरि रिभर्स भएर पहिलाको अवस्थामा आउन सक्दैन, टुथ मेटेरियल डेभलप हुन सक्दैन होइन। तर टुथ मेटेरियलको फिजिकल क्वालिटीहरूसँग, फिजिकल फिचरहरूसँग मेल खाने खालको टुथ फिलिङ मेटेरियलहरू बनाएको हुन्छ, बनेको हुन्छ। त्यो मेटेरियलले फिलअप गर्दाखेरि अब दाँतको नर्मल अवस्थामा चाहिँ दाँतको फङ्सन र उसको फर्म र फङ्सन चाहिँ नर्मल अवस्थामा पुग्छ। तर उसले जुन लस गरेको हुन्छ, क्याभिटी हुँदाखेरि जुन लस गरेको उसको एक्चुअल टुथको पार्ट चाहिँ रिगेन हुँदैन होइन, तर त्यसको आपूर्ति चाहिँ हामीले टुथ फिलिङ मेटेरियलबाट गराउँछौँ।
जस्तै यसको लागि चाहिँ अलिकति उपचारमा चाहिँ एउटा अलिकति नेपाली समाजमा के पनि भ्रम देखिन्छ भने जस्तै त्यो सुर्ती हामीले च्यापियो भने होइन, झारफुकतिर गइयो भने अथवा यो पिपलको त्यो चोयाहरू त्यो राख्ने कामहरू गरियो भने चाहिँ यो त्यसको त्यो दाँत चाहिँ सफा हुन्छ अथवा त्यसको उपचार विधि यो पनि हो भनेर चाहिँ दुखाइ कम हुन्छ भनेर चाहिँ धेरैको भ्रम छ।
दुखाइ सन्चो हुन्छ। हो, मेरोमा आउने प्रायः अब जस्तो पेरिफेरीबाट आउने बिरामीहरूको सोच पनि त्यही सोच लिएर आउनुहुन्छ होइन। कस्तो हुन्छ भन्दाखेरि दाँत एउटा किराले खाएर दुख्ने हो, अनि यो किरालाई मार्नुपर्छ, किरालाई मारेपछि सन्चो हुन्छ भनेर भन्नुहुन्छ। अब अनि सुर्तीले किरालाई मार्छ अरे, अनि तपाईँको पिपलको चोपले किरालाई मार्छ, सुर्ती, पिपलको चोप।
सुर्तीले चाहिँ किरालाई मार्छ भन्ने कुरा।
र कति ठाउँमा त तपाईँको झारफुक गर्नु जाँदाखेरि मेरो दाँतबाट किरै निकालिदियो भनेर भन्नुहुन्छ क्या। अब त्यो चाहिँ अब उहाँहरूलाई दिमागमा त्यस्तो परेको छ, मेरो दाँत किराले खाएको हो होइन, त्यो किरालाई मारिदिनु पायो भने मेरो दाँत सन्चो हुन्छ। अब कतिलाई साइकोलोजिकली किरा देखियो अनि ल मेरो दाँतको किरा निक्ल्यो, अब मलाई रिलिफ हुन्छ भनेर भन्नुहुन्छ। कतिको चाहिँ अब सुर्तीजन्य पदार्थ, पिपलका चोपहरू, यस्ता कति केमिकलहरू हुन्छ, तिनीहरूले चाहिँ अब हाम्रो दाँतमा, हाम्रो दाँतभित्र नसा हुन्छ होइन, सबै दाँतमा नसा हुन्छ। अनि नसाको नजिक गएपछि र नसा छोएपछि दुख्ने हो होइन। अनि त्यो नसा एकचोटि नसा मरेपछि जस्तो केमिकल कुराहरू, केमिकल इरिटेन्टहरू हुन्छन् सुर्तीजन्य पदार्थहरू लाग्दाखेरि, अनि दाँतको नसा मर्ने हुन्छ। दाँतको नसा मरेपछि दुखाइ ठिक हुन्छ होइन। अब उहाँहरूलाई के पर्छ भन्दाखेरि अब मेरो दुखाइ ठिक भयो, मेरो किरा निक्लेर गयो, दुखाइ ठिक भयो भन्छ। अब तत्काललाई पेन रिलिफ भयो नसा मरेको कारणले गर्दाखेरि। अनि त्यसपछि पनि त्यो दाँतलाई त्यही अवस्थामा छोडियो भने अब हाम्रो दाँतको नसा को कनेक्सन चाहिँ भित्र दाँतलाई जहाँ दाँत जुन भागमा दाँत हाम्रो रहन्छ, हड्डीको भाग भन्छौँ हामीले त्यसलाई, जबडा भन्छौँ हो, त्यो एरियामा हाम्रो नसा दाँतको ठ्याक्क जराको टुप्पोबाट नसाभित्र छिरेको हुन्छ। जुन भागबाट नसा दाँतमा इन्ट्री गरेको हुन्छ त्यो भागमा अब माथिबाट किराले खाएको भाग त्यो पुरै कुहिसकेको हुन्छ नसा, अनि त्यहाँ प्रोग्रेस गरेर पिप बनाउँछ। पिप चाहिँ अनि हाम्रो दाँतको जराको टुप्पोमा गएर जम्मा हुन्छ। त्यसपछिबाट अनि सुनिने, पिप गिजामा डल्लो आउने होइन। अनि अब त्यो अझ हाम्रो डिफेन्स सिस्टम, हाम्रो शरीरको प्रतिरक्षात्मक प्रणाली त्यो बेला अझ खस्केको अवस्थामा भयो भने चाहिँ अनि त्यो इन्फेक्सन फैलिने र पुरै गालाको हाम्रो फेसको आधी भाग सुन्ने जस्तो हुने, अब त्यो डरलाग्दो अवस्था हुन्छ यदि त्यसलाई केयर गरियो भने। अब त्यो चाहिँ बुझ्न मैले मेरो ठाउँबाट यस्तो यस्तो र्युमरहरू, यस्तो क्युरियोसिटी लिएर आउने पेसेन्टहरूलाई मैले सम्झाउँछु। अब त्यो सम्झेपछि उहाँले बुझ्नुहुन्छ पनि त्यो कुरा। यी कुराहरू सत्य होइनन्। अब सुर्ती खाएर राखेर, पिपलको चोपहरू राखेर झारफुक गरेर दाँत दन्त सडन, दाँतमा लागेको क्याभिटी सन्चो हुन्छ भन्ने कुरा चाहिँ एउटा मिथ, एउटा झुट कुरा हो। अब यसको सच्चाइ भनेको चाहिँ तत्काललाई दाँतको नसा मर्ने भएर दुखाइ ठिक भएको हो होइन, सच्चाइ त्यो हो। र यसलाई हामीले सन्चो भयो भनेर यत्तिकै छोड्यो भने यो अझ डरलाग्दो अवस्थामा पुग्न सक्छ। यसलाई चाहिँ एकदम केयरफुल हुनु पर्यो यो कुरामा।
जस्तै यी भ्रमहरू चाहिँ वास्तवमा यो समाजमा फैलाएका भ्रमहरू मात्र हुन्, यसमा कुनै सत्यता चाहिँ छैन।
यो भ्रमहरूमा यसमा कुनै सत्यता छैन, यसमा कुनै सत्यता छैन। अब त्यो बेलामा पहिला पहिला अब धेरै अलि समय अगाडि अब यो डेन्टल ट्रिटमेन्ट, अब दाँत सम्बन्धीको डक्टर पनि हुन्छ र भन्ने चलन थियो होइन। त्यो बेलामा अब मेन पावरहरू थिएनन् होइन, कलेजहरूमा पढ्ने अब डेन्टल सर्जनै थिएनन्। अनि त्यो रिलिफ गर्नलाई झारफुक अब सबै कुराको झारफुक हुन्छ, शरीरको सबै कुराको झारफुक हुन्छ होइन। अनि त्यसलाई एडप्ट गर्दै आएको हुनसक्छ, त्यसमा चाहिँ सत्यता छैन यो उपचारमा चाहिँ।
जस्तै अझ गाउँतिर त हाम्रो के पनि एउटा भ्रम थियो भने जस्तै हाम्रो दाँत फुक्लेपछि चाहिँ त्यो दाँतलाई चाहिँ यदि फाल्ने बेलामा हामीले त्यो फुक्लेको दाँतलाई फाल्ने बेलामा चाहिँ त्यो धुरी कटाइएन भने अर्को दाँत चाहिँ पलाउँदैन भनेर हामी चाहिँ धुरी कटाउने चलन पनि थियो होइन।
हो त्यो पनि अझ त्यो गाईको गोबरमा डल्लो पारेर दुधी कोटायो भने अनि बल्ल दाँत आउँछ भन्ने एउटा अफवाह थियो, त्यो पनि अफवाह रुमर हो, त्यसमा पनि सत्यता छैन।
हो। अनि डाक्टर साहब, यो दन्त हर्सा भनेको चाहिँ खास के हो?
अब दन्तहर्सा भनेको हामीले यसलाई मेडिकल टर्ममा जिन्जिभाइटिस भन्छौँ। दन्तहर्सा भनेको एउटा दाँतलाई कभर गरेको हुन्छ, दाँतलाई कभर गरेको हड्डीले हुन्छ, हड्डीलाई पनि बाहिरबाट कभर गरेको गिजा हुन्छ, एउटा पिङ्क कलरको सफ्ट टिस्यु हो। अनि यसको चाहिँ अब यसको सुजन, अब सुनिने अवस्थालाई चाहिँ हामीले दन्तहर्सा भन्छौँ। दन्तहर्सा नर्मल्ली दन्तहर्सा गिजा सुन्निएर अनि ब्रस गर्दाखेरि अथवा अब केही कुराहरू खाँदाखेरि, हार्ड कुराहरू पर्दाखेरि पनि नर्मल्ली अब औँलाले प्रेस गर्दाखेरि पनि चाहिँ त्यो एरियाबाट रगत बग्ने हुन्छ। दन्तहर्सा भनेको दाँतको गिजाबाट रगत बग्ने समस्या, सुन्निएर रगत बग्ने अवस्थालाई चाहिँ हामी दन्तहर्सा भन्छौँ।
अब
जस्तै यसको उपचार चाहिँ के छ?
दन्त हर्साको, अब दन्त हर्साको कस्तो छ भन्दाखेरि दन्त हर्साको अब पहिला म रिमरतिर पनि जाऊँ होइन। दन्त हर्साको उपचारै सम्भव छैन। मेरो क्लिनिकमा पनि मैले लगभग लगभग 10 वर्ष भयो डेन्टिस्ट्रीमा प्र्याक्टिस गर्दै आएको। मैले अझै पनि बिरामी भेट्छु, दन्त हर्साको उपचार सम्भव छैन, यो दन्त हर्सा एकचोटि लगाएपछि लायो सकियो, अब यो कि त दाँतै जानु पऱ्यो नत्र उपचारै सम्भव छैन भन्छ। दन्त हर्साको उपचार सम्भव छ होइन, दन्त हर्साको उपचार सम्भव छ, तर कस्तो भन्दाखेरि बिरामीले जस्तो डेन्टल सर्जन अब दन्त शल्य चिकित्सकले जुन एउटा सल्लाह दिनुहुन्छ, तपाईँ दन्त हर्सा भएर क्लिनिकमा आउनुभयो अनि अब हामीले मेरो क्लिनिकमा आउनुभयो मानौँ, अब मैले कुन कुन सल्लाह दिन्छु, के के कुराहरू उहाँहरूलाई कति एजुकेसनहरू दिन्छु होइन, कुन कुन सल्लाह दिन्छु, त्यो कुराहरू उहाँले फलो गर्न सक्नुभयो भने दन्त हर्सा सन्चो हुने रोग हो।
जस्तै यसको उपचार चाहिँ भनेपछि सम्भव छ, कतिको यो खर्चिलो अथवा के हुन्छ यसको?
यो अब खर्चको कुरामा चाहिँ त्यही हो, एउटा रुल छ तपाईँको सुरुवाती अवस्थामा जानुभयो भने पनि जे रोग जानुभयो भने जे रोगको पनि तपाईँको किफायती नै हुन्छ उपचार। दन्त हर्साको पनि सुरुवाती अवस्थामा जानुभयो भने, दन्त हर्साको सुरुवाती अवस्थामा जानुभयो भने यसको खासै महँगो उपचार हुँदैन, फलोअप धेरै लामो पनि हुँदैन। तर यो प्रोग्रेस गरेर भित्रको हड्डी नै खिन थालिसकेपछि, खिसकेपछि नै आउनुभयो भने चाहिँ अलि जटिलता हुनसक्छ यसको उपचार फलोअपहरूदेखि लिएर। दन्त हर्साको नर्मल्ली उपचार सिम्पल छ। अब आउनुभयो दाँतमा दन्त हर्सा किन हुन्छ त, अब एउटा एकचोटि कारणतिर जाऊँ। दन्त हर्सा किन हुन्छ, धेरै छन् कारणहरू यसको नि। तपाईँको नर्मल्ली हाम्रो दाँतको गिजा, दाँतलाई हड्डीले कभर गरेर राखेको हुन्छ दाँतको जरालाई, अनि त्यो हड्डीलाई चाहिँ माथिबाट सफ्ट टिस्युले कभर गरेको हुन्छ, एउटा कलर जस्तो दाँतलाई एउटा कलर जस्तो कभर गरेर बसेको हुन्छ गिजा। अनि दाँत र गिजाको जुन दाँत र गिजालाई जुन कभर गरेको एरिया हुन्छ, जुन इन्टरसेक्ट पोइन्ट हुन्छ, त्यो पोइन्टमा हाम्रो ब्याक्टेरियाले, मुखमा भएको ब्याक्टेरियाले एउटा फिल्म बनाएको हुन्छ, बायोफिल्म बनाएको हुन्छ। अनि त्यसमा चाहिँ पछि त्यो फिल्महरू क्याल्सिफाइड हुँदै गएर पछि फोहोर जम्मा बढ्दै बढ्दै गएर एउटा क्यालकुलस भएन त्यो चट्टान पत्थरै जस्तो भएर बसेको हुन्छ होइन। अनि त्यो फोहोरले हाम्रो गिजालाई असर गर्ने हुन्छ, गिजालाई घोच्ने अनि गिजालाई घाउ बनाउनु हुन्छ, अनि ब्याक्टेरियाको घर पनि हुन्छ त्यो फोहोरमा। अनि त्यसले गर्दाखेरि हाम्रो गिजा सुन्निने, गिजा पाक्ने, दन्त हर्साको सुरुवात त्यसरी हुने हो होइन। नर्मल्ली दन्त हर्सा धेरै थरीका हुन्छन्। अब प्युबर्टल जस्तो प्युबर्टल एजको महिलाहरूमा नर्मल्ली फिमेलहरूमा 13 देखि 17 वर्ष उमेरको फिमेलहरूमा अब यिनीहरूमा हुने दन्त हर्सा यो र अनि प्रेग्नेन्सीमा हुने दन्त हर्सा कस्तो छ भन्दाखेरि यिनीहरूमा चाहिँ फरक के छ भने शरीरमा हुने हर्मोनको कारणले गर्दाखेरि, हर्मोनको इम्ब्यालेन्स भएको कारणले गर्दाखेरि प्युबर्टल 13 देखि 16 वर्षको फिमेल केटीहरूमा नर्मल्ली र प्रेग्नेन्ट वुमनमा अब यो चाहिँ हर्मोनको कारणले गर्दाखेरि हुने हो। हर्मोन इम्ब्यालेन्स भनिन्छ, हर्मोन इस्ट्रोजेन र प्रोजेस्टेरोन भन्ने हर्मोन हुन्छ, दुईवटा सेक्स हर्मोन। त्यो हर्मोनको ब्लडमा त्यो हर्मोनको अमाउन्ट बढी हुँदाखेरि अनि त्यसले के गर्छ भन्दाखेरि हाम्रो गिजामा रगत सप्लाई बढाइदिन्छ होइन। गिजामा रगत सप्लाई बढाइदिएपछि गिजा सुन्ने जस्तो हुने, अनि थोरै फोहोर छ भने पनि एकदमै सेन्सिटिभ भइदिने, त्यसलाई एकदम ठुलो रियाक्सन देखाउने गिजाले, हाम्रो गिजामा भएको डिफेन्स सिस्टमले ठुलो रियाक्सन देखाएर अनि गिजा सुन्निने, गिजाबाट रगत आउने समस्या हुन्छ। यो हर्मोन यो प्रेग्नेन्सी र प्युबर्टल फिमेलमा बाहेक अरूमा हुने दन्त हर्साको मेन कारण भनेको दाँतको फोहोर नै हो। धेरै धेरै मात्रामा हुन्छ फोहोर, मेन कारण भनेको दाँतको फोहोर नै हो। अब हामीले के गर्छौँ भने फोहोर सफा गरिदिन्छौँ पहिला। फोहोर सफा गरेपछि अनि 2 हप्ताको फलोअपमा 2 हप्तापछि एकचोटि आउनु भनेर बोलाउँछौँ। ओरल हाइजिन इन्स्ट्रक्सनहरू दिन्छौँ, ब्रस कसरी गर्ने, कति कति बेला गर्ने, ब्रस गर्दाखेरि अब जस्तो ओरल हाइजिनमा एउटा ब्रसिङ भयो, अरू के के हुन्छन् होइन, ब्रस मात्रै गरेर भएन। अब दुईवटा दाँतको बिचमा फोहोरहरू अड्केको हुन्छ, त्यसलाई ब्रसको टिपले नभेट्नु पनि सक्छ होइन। त्यही भएर त्यस्तो दुईवटा दाँतको बिचमा त्यस्तो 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 ठाउँहरूमा चाहिँ डेन्टल फ्लस भन्ने पाइन्छ धागो, त्यो क्लिनिकहरूमा पनि पाउँछ, फार्मेसीमा पनि पाउँछ। ब्रस गरेर सकेपछि फ्लस गर्ने, अनि त्यो ओरल हाइजिन हामीले दिएको oral hygiene instruction properly follow गर्नुभयो भने दन्तहर्सा भनेको त्यस्तो जटिल समस्या होइन।
जस्तै तपाईँले दाँत सफा गर्ने कुरा नि गर्नुभयो होइन, अलिकति समाजमा यो दाँत सफा गर्दा चाहिँ बेला बेलामा दाँत सफा गर्दा कमजोर हुन्छ, दाँत सफा गर्नु हुँदैन अथवा स्केलिङ गर्नु हुँदैन भन्ने पनि एउटा भ्रम जस्तो छ, यसलाई चाहिँ तपाईँले कसरी क्लियर गर्नुहुन्छ?
हजुर, हो, तपाईँले राम्रै कुरा उठाउनुभयो। यो एकदमै भयानक यो मान्छेको यो मनको बाघ, मान्छेको माइन्डमा यो यसरी जरा गाडेर बसेको छ यो कुराले। खासमा यसमा सत्यता छैन। किन छैन भन्दाखेरि अब मान्छे कस्तो अवस्थामा डेन्टल क्लिनिकमा सफा गर्न आइपुग्नुहुन्छ भनेर भने दाँतमा भएको दाँत र गिजाको जुन एउटा अट्याचमेन्ट हुन्छ त्यो अट्याचमेन्ट नै पुरै हराइसकेपछि लस भइसक्यो, त्यो बिचमा को फोहोर एउटा ठुलो अमाउन्टमा क्यालकुलसको रूपमा जम्मा भइसकेपछि अनि आउनुहुन्छ उहाँहरू सफा गरेर होइन। अनि त्यो अवस्थामा के हुन्छ भन्दाखेरि त्यो अवस्थामा अब एउटा दन्त हर्साबाट पनि तपाईँको सामान्य गिजाबाट प्रोग्रेस भएर दाँतको हड्डीसम्म खिसाएको हुन्छ। अब टुथलाई दाँत अडिएको, दाँत फर्म भएर बसेको त दाँतको हड्डीले गर्दाखेरि हो होइन। अनि यो फोहोरले दाँतको हड्डी नै ख्याइदिन्छ। दाँतको हड्डी ख्याइदिइसकेपछि तपाईँको जति अमाउन्टको हड्डीले दाँतलाई सपोर्ट गरेको छ त्यो अमाउन्ट नै घटिसके पछाडिबाट दाँत हल्लिन सुरु गर्छ। अब ब्रस बिहान उठेर जस्तो ब्रस गर्दाखेरि पनि अब हाम्रो कतिपय मैले भन्छु
ब्रसिङ टेक्निकहरू होइन,
हो ब्रसिङ टेक्निकहरू 80 देखि 90% जस्तो नर्मल पब्लिकले ब्रसिङ टेक्निक पनि जानेको हुन्न।
हामीलाई त हतार हुन्छ एकदम ब्रस गर्ने।
एकदम हतार। अब हार्डली 20देखि 25 सेकेन्ड ब्रस गऱ्यो कुल्ला गऱ्यो हिँड्यो। खासमा ब्रसिङ गर्ने पनि टेक्निक हुन्छ, त्यो प्रोपर टेक्निकमा हामीले ब्रस गर्न सक्यो भने पहिलो 2-3 मिनट सुरुमा समय लाग्छ, 5-7 मिनट लाग्ला हाम्रो।
कति कति टाइम लिएर यो ब्रस गर्दा चाहिँ पर्फेक्ट हो खास?
अब यस्तो छ, नर्मल्ली ब्रस गर्ने भनेको 2 मिनटसम्म ब्रस गरेको राम्रो भनेर भन्छ। अब टाइम लिमिट टाइमतिर जानुभन्दा पनि हामीले के बुझ्नु पऱ्यो भने हाम्रो एउटा दाँतमा पसिलो दाँतमा एउटा दाँतको 5वटा सर्फेस हुन्छन् होइन, अघिल्लो दाँतमा चाहिँ 4वटा सर्फेस हुन्छन्, एउटा अर्को पाँचौँ सर्फेस चाहिँ अलिक तिखो हुन्छ, सानो भइसकेको हुन्छ। अनि 5वटा सर्फेस भनेपछि हाम्रो मुखमा नर्मल्ली 28देखि 32वटा दाँत हुन्छन् यदि निकालेको छैन भने होइन। अनि एउटा दाँतको 5वटा सर्फेस भनेपछि इन्टु एभरेजमा भनौँ न 30कै दरले गर्दाखेरि पनि 5 तिया 15, तपाईँको 30वटा दाँतमा एउटा दाँतमा 5वटा भयो भने 150वटा सर्फेस भयो होइन। 150वटा सर्फेसमा हाम्रो ब्रसको टिप पुग्नु पऱ्यो। अनि त्यो पुग्दाखेरि त्यो पुगाउनको लागि कति समय लाग्छ? अब हामी ओरिएन्टेड भएर सुरुमा ऐना हेरेर दाँतलाई फिल गरेरै ब्रस गर्नु पऱ्यो। मेरो यो यो दाँत हो, दाँतको यो यो सर्फेस हुन्छ भनेर मलाई डेन्टल सर्जनले भनेको छ भनेर तपाईँले एउटा दाँतलाई आफ्नो दाँतलाई फिल नै गरेर अनि ऐना हेरेर फिल नै गरेर ऐना हेर्ने गर्ने अनि फिल पनि गर्ने, फिल गरेर ब्रस गर्नुभयो भने सुरुवाती समयमा समय लाग्न सक्छ, अनि पछि बानी परेपछि त्यो समय घट्दै घट्दै जान्छ। नर्मली 2 मिनट भनेर भन्छौँ।
जस्तै यो अलिकति युवा पुस्तामा अझै बढी यो अहिले स्टेनको अलिकति समस्याहरू देखिँदै जान्छ। वास्तवमा यसलाई चाहिँ जस्तै मलाई के स्टेन आयो दाँतमा, यसलाई चाहिँ मैले गएर तपाईँको अथवा कुनै डेन्टल केयरमा गएर तत्काल त्यसलाई समाधान गरिनँ भने यसको पछि केही जटिल रोगहरू, दन्त रोगहरू ल्याउन सक्ने सम्भावना हुन्छ?
स्टेनको हकमा कुरा गर्दाखेरि त्यसले जटिल समस्या ल्याइ नहाल्ला होइन, किन भन्दाखेरि एउटा स्टेन भनेको एउटा दाग हो। त्यसले हाम्रो जस्तो हाम्रो एपियरेन्समा होइन, अब हाम्रो दाँतहरू त बोल्दा हाँस्दा देखिन्छ नि त, लुकहरूमा एपियरेन्समा फरक पार्छ त्यसले होइन। त्यसले यसको उपचार गरेन, यो फालेन भने यसले जटिल समस्या ल्याउँछ भने चाहिँ अब त्यो चाहिँ अलिक कम चान्स हुन्छ स्टेनको हकमा मात्रै। अब यदि स्टेन यदि क्यालकुलस 4 माथि स्टेन बसेको छ भने चाहिँ ल्याउन सक्छ होइन। त्यो चाहिँ ठ्याक्कै तपाईँको डेन्टल क्लिनिकहरूमै डेन्टल सर्जनहरूले अथवा डेन्टल हाइजिनिस्टहरूले भनिदिनुहुन्छ त्यो कुराहरू चाहिँ, डेन्टल हाइजिनिस्टहरूले पनि भनिदिनुहुन्छ।
स्टेनहरूले ल्याइहाल्दैन, स्टेनहरूले चाहिँ तर ल्याइहाल्दैन भनेर राखिराख्नु पनि राम्रो होइन। अब अहिलेको युवा पिँढीमा स्टेनहरूको समस्या मेन बढ्नुको रिजन पहिलाको जेनेरेसनमा चाहिँ पानीले गर्दा हो होइन। अब अहिले चाहिँ हट बेभरेज, कोल्ड बेभरेजहरूले पनि तपाईँको कन्ट्रिब्युसन गरेको छ यो डेन्टल स्टेनहरूमा।
जस्तै तपाईँले भन्नुभयो नि क्यालकुलस हो कि के भन्नुभयो नि, त्यसको त्यो चाहिँ खास कसरी चाहिँ त्यसको समस्या आउने हो?
क्यालकुलस भनेको अब हाम्रो मुखमा हामीले बुझ्नुपर्ने कुरा भनेको हाम्रो मुखमा, हाम्रो मुख भनेको एउटा त्यो माइक्रो अर्गानिजम भनेको आँखाले नदेख्ने ब्याक्टेरियाहरू बसेको छ हाम्रो मुखमा एकदमै धेरै मात्रामा। तिनीहरू चाहिँ हाम्रो शरीरको मुखको डिफेन्स सिस्टम र ब्याक्टेरिया एउटा ब्यालेन्समा बसेको हुन्छ क्या। अनि त्यसले खानेकुराहरू जस्तो हामीले खाना खायो, मुखमा रहन्छ कति कुराहरू, कुल्ला गर्दाखेरि कुल्ला गरिन्न, कतिको त कुल्ला गर्ने बानी पनि हुन्न, कतिको अड्किन्छ। अनि त्यो फुड पार्टिकल जुन रहन्छ त्यो रहेको फुड पार्टिकललाई ब्याक्टेरियाले त्यसलाई पचाउँछ होइन। पचाउँदाखेरि अनि त्यहाँबाट बाई प्रोडक्टको रूपमा एसिडहरू निक्लन्छ होइन। अब तपाईँको त्यो जुन फुड पार्टिकलहरू मसिनो मसिनो फुड पार्टिकलहरू रहन्छ र ब्याक्टेरियाहरू हुन्छन्, तिनीहरूले चाहिँ अब हाम्रो दाँतको सर्फेसमा ठ्याक्कै दाँत र गिजाको जोर्नी मिड पोइन्टहरूमा चाहिँ तिनीहरूले अब एउटा बायोफिल्म भनेर भन्छौँ हामीले होइन, एउटा आफ्नो घर बनाएर बसेको हुन्छ। त्यो बायोफिल्म भनेको कस्तो भन्दाखेरि त्यहाँ चाहिँ ब्याक्टेरिया हुन्छन् होइन। अनि ब्याक्टेरियाले फ्रिक्वेन्टली त्यो फुड पार्टिकलहरूबाट अनि अब हाम्रो गिजाको सफ्ट टिस्युहरूबाट अनि दाँतको भागबाट खानेकुराहरू पाइरहेको हुन्छ। अनि साथै हाम्रो मुखमा भएको रहेको रेजिडुअल फुड पार्टिकलहरूलाई पचाउने काम गर्छ क्या। अनि त्यो फुड पार्टिकल र ब्याक्टेरिया हाम्रो दाँतको सर्फेसमा टाँसिएर बसेको हुन्छ। अनि एउटा यिनीहरूले बाहिरबाट एउटा बायोफिल्म भन्नुहुन्छ, एउटा आवरण बनाएर बसेको हुन्छ। त्यो बायोफिल्म डिस्टर्ब भएन, हामीले यदि रेगुलर रूपमा ब्रस गरिएन भने त्यो बायोफिल्म डिस्टर्ब हुन सक्दैन। बायोफिल्म डिस्टर्ब भएन भने अनि त्यो नर्मल कुल्ला गरेर जाँदैन क्या। अनि त्यो त्यहीँमा अनि त्यो ओभरल्याप हुँदै हुँदै गएर अनि सामान्य डेन्टल प्लाक हुन्छ सुरुमा, सफ्ट हुन्छ त्यो चाहिँ दाँतको गु भनेर भन्छन्, दन्त गु भनेर भन्छ होइन। त्यो डेन्टल प्लाक सुरुमा सफ्ट हुन्छ, त्यो चाहिँ ब्रस गर्दाखेरि जान्छ। अनि त्यो कुराहरू त्यो बस्दाखेरि हामीले प्रोपर ओरल हाइजिन इन्स्ट्रक्सन फलो गरेन भने त्यो चाहिँ पछि केही समयपछि क्याल्सिफाइड हुन्छ। हो, त्यो क्याल्सिफाइड भएर एउटा दाँतको स्ट्रक्चरसँग कता कता मेल खाने जस्तो देखिन्छ। अनि मान्छेलाई फिल हुन्छ अब यो दाँतको स्ट्रक्चर हो भन्ने फिल हुन्छ, एउटा ढुङ्गै जस्तो भएर बसेको हुन्छ होइन। अब त्यो चाहिँ क्यालकुलस हो। अनि क्यालकुलस त्यो क्याल्सिफाइड भइसकेपछिको क्यालकुलस हो त्यो। त्योभन्दा अघिल्लो अवस्थाको डेन्टल प्लाक भन्छौँ, दन्त गुहरू भन्ने पनि चलाउँछ। अनि त्योभन्दा अगाडि बायोफिल्म हुन्छ। अब त्यो कुराहरू बायोफिल्मको अवस्था आउनु, बायोफिल्म त्यहाँ बन्नुभन्दा अगाडिको अवस्थामै हामीले इन्स्ट्रक्सनहरू, ओरल हाइजिन इन्स्ट्रक्सनहरू फलो गर्यो भने त्यो प्रोग्रेस भएर क्यालकुलसम्म जानु पाउन्न। त्यो फलो गरिएन भने अनि त्यहीँबाट सुरु हुने दन्त हर्सा पनि त्यहीँबाट सुरु हुने हो। किन भन्दाखेरि ब्याक्टेरियाले घर बनाएर बसेको हुन्छ, अनि त्यहाँ फोहोर हुन्छ, फोहोरसँग सेन्सिटिभ हुन्छ हाम्रो गिजा। अनि त्यसपछिबाट गिजामा घाउहरू बनाउँछ क्यालकुलसले गर्दाखेरि, अनि चाहिँ गिजाको समस्या हुन्छ।
जस्तै हामी अन्तिम अन्तिमतिर पनि छौँ कार्यक्रमको। अन्तिममा चाहिँ अलिकति एउटा जस्तै विश्वकोमा हेऱ्यौँ भने अलिकति विकसित देशहरूमा चाहिँ यो दाँतको उपचार चाहिँ अलिकति अझै महँगो भएको, यो नेपालको सन्दर्भमा अलिकति विकसित देशहरूको तुलनामा चाहिँ दाँतको उपचार अलिकति सस्तो हो के छ?
सस्तो अब नेपालकै कन्टेक्स्टमा चाहिँ महँगै हो होइन। महँगो भएको रिजन पनि तपाईँको सुरुवाती अवस्थामा नआएर नै हो होइन। दाँतको उपचार महँगो छैन यदि तपाईँहरू सुरुवाती अवस्थामा आउनुभयो भने। तर अब जटिल अवस्थामा आइसके पछाडिबाट अब तपाईँको प्राविधिक कुराहरू, कति प्राविधिक कुराहरू हुन्छन्, कति कुराहरू अब हामीले हाम्रो देशमा हामीले पनि अब बाहिरबाट इम्पोर्ट गर्ने कुराहरू हो, बाहिरबाट इम्पोर्ट गरेर डेलिभर गर्ने हो ट्रिटमेन्टमा। जस्तै इम्प्लान्टहरू हुन्छन्, अब क्राउन दाँत लगाउने, नक्कली दाँतहरू लगाउने, दुई तिन थरीका नक्कली दाँतहरू हुन्छन् होइन। त्यसमध्ये एउटा दन्त प्रत्यारोपण भनेर भन्छ, डेन्टल इम्प्लान्ट।
अब ती सबै मेटेरियलहरू बाहिरबाट आउने होइन। बाहिरबाट आउने कारणले गर्दाखेरि नेपालको अरू ट्रिटमेन्टको कम्पेरिजनमा डेन्टल ट्रिटमेन्ट अब त्यो यो महँगो है, यति यति पैसा हालेर गर्न सकिन्न भनेर भन्नुहुन्छ, तर त्यो चाहिँ उहाँहरू सुरुवाती अवस्थामा नआएको भएर हो। अनि बाहिर को जस्तै युरोप, अमेरिका, अस्ट्रेलियाहरूकोमा भएका नेपालीहरू, नेपाली दाजुभाइहरू डेन्टल ट्रिटमेन्टको लागि भनेर नेपाल आएको भेट्नु त भेटेको छ, नर्मली यहाँ सस्तो छ भनेर। सस्तो भन्दा पनि कस्तो छ भन्दाखेरि बाहिर चाहिँ सितिमिति अपोइन्टमेन्ट पाइन्न होइन, अपोइन्टमेन्ट सितिमिति जस्तो पाइन्न। नेपालको जस्तो नेपाल र बाहिरको प्र्याक्टिस फरक छ क्या। अब उपचार लगभग लगभग एउटै हुन्छ होइन, अब त्यहाँ शैली फरक हुन्छ हस्पिटलहरूको। अपोइन्टमेन्ट सितिमिति अपोइन्टमेन्ट पाइन्न, अनि अपोइन्टमेन्ट पाइहाल्यो भने पनि अब नेपालमा भन्दा बाहिर चाहिँ महँगो छ भनेर भन्नुहुन्छ। बाहिर रिलेटिभली महँगो छ नेपालको भन्दा डेन्टल ट्रिटमेन्टहरू।
पैसाको अब डलरको हिसाब गरेर पनि महँगै भयो एउटा।
हजुर, अब त्यो लगानीदेखि लिएर तपाईँको क्लिनिकको, हस्पिटलको, अब यो यस्तो छ, हामीले उपचारमा मात्रै कन्फाइन हुनुभन्दा पनि होइन, तपाईँको त्यो क्लिनिक अथवा हस्पिटलको बनावटीदेखि लिएर अब उहाँ त्यहाँ राखेका प्रविधि, त्यहाँ युज गर्ने प्रविधिहरूदेखि लिएर त्यो कुराहरू जोड्दाखेरि चाहिँ महँगो परेको हुनसक्छ होइन। प्रविधि र अब हस्पिटलको बनावटी त्यो कुराहरूमा पनि हेर्नु पऱ्यो। अब ट्रिटमेन्टमा मात्रै फोकस हुनुभन्दा नि त्यो कुराहरू महँगो र सस्तो चाहिँ त्यो कुराहरूमा आधारित हुन्छ जस्तो लाग्छ मलाई।
अन्तिममा डाक्टर साहब अन्तिममा एउटा क्वेसन सोधेँ, जस्तै अहिले भर्खरै +2 दिनुभएको स्टुडेन्टहरूलाई नि यो अलिकति सजिलो हुनसक्छ। जस्तै उहाँहरू चाहिँ डेन्टल, कतिपयले डेन्टल पढ्छु, डेन्टलको राम्रो स्कोप छ नेपालमा भन्ने नि सोचिराख्नु भयो होला उहाँ, अथवा कसैले चाहिँ होइन छैन होला भन्ने लागिरह होला, उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के रहन्छ?
यस्तो छ, डेन्टल साइन्स अब डेन्टिस्ट्रीको स्कोप छ होइन। अब मैले त सबै सब्जेक्टको स्कोप छ भन्छु जस्तो लाग्छ। हाम्रो देशमा, हाम्रो देशमै नपाए पनि हामीले यहाँ स्टडी गरेर बाहिर एप्लाई गर्न सक्यो, बाहिर गएर प्र्याक्टिस गर्न सकियो। स्कोप छ, अब आउँछ पनि बिस्तारै। अब कस्तो छ भनेर भन्दाखेरि पहिला अब सोसियल स्ट्रक्चरहरू अब चेन्ज हुँदैछन्, पहिलाको जस्तो प्र्याक्टिस छैन, पहिलाको जस्तो अब मान्छेले केयर गर्न थाले, मान्छेले बुझ्न थालेको छ अब ती कुराहरू होइन।
अहिले मान्छेले केयर नि गर्न थाले दाँतको।
अनि पहिलाको सिनारीमा अब डक्टरहरू थिएनन्, अब मान्छेले सिकेर अब काम गरेर सर्टिफिकेट नपढिकन काम गरेर बसेकोहरू छन्। अब त्यो कुराहरू, ती सबै कुराहरू रिप्लेस हुँदै गएको छ, पछि बिस्तारै बिस्तारै रिप्लेस हुँदै गएको छ। अब एक त मान्छे कन्सियस हुँदै गइसके पछाडि अनि स्कोप त अटोमेटिकली आउँछ। पढ्नु पऱ्यो, आफ्नो देशमा छ स्कोप, राम्रै छ, गर्न सकिन्छ।
हुन्छ डाक्टर साहब, हजुरको यो महत्त्वपूर्ण समय अनि यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँले पनि अब मलाई यहाँ बोलाएर मेरो फिल्डको कुराहरू राख्न दिनुभयो, सेयर गर्न पाएँ मैले। यो कुराहरूले फरक पार्छ पब्लिकमा, पब्लिक अवेरनेस बढ्छ। यस्तो प्रोग्रामहरू यस्तो भइरहँदाखेरि फेरि फेरि सम्झिनु होला।
हस्, धन्यवाद।
हस्।